अघिल्लो संविधानसभामा सहमति हुन नसकेका मुद्दाहरू दोस्रो संविधानसभा गठन भएको 7 महिना बितिसक्दा पनि जहाँको त्यही छन्। दशैं अगाडि नै नागरिक माझ नयाँ संविधानको मस्यौदा ल्याउँछौं भनेका सभासदहरूले शासकीय स्वरूप, संघीयता, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका विभिन्न विवादित विषयहरूमा सहमति जुटाई अबको 5 महिनाभित्रै नयाँ संविधान देलान् त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। संविधान लेखन प्रक्रिया कहाँ पुग्यो भन्ने बारेको आजको बहसमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सभासद रमेश लेखक, नेकपा माओवादीका नेता पम्फा भुसाल र एकीकृत नेकपा माओवादीका सभासद हरिबोल गजुरेल। काठमाडौँमा रेकर्ड हुँदै गरेको आजको कार्यक्रममा करिब 80 जना सहभागीहरू यहाँ हुनुहुन्छ। यहाँ उपस्थित मध्ये अधिकांश सहभागीहरू मैले युवा सहभागीहरू देखेको छु। तपाईहरूमध्ये कतिजनाले संविधान सभाको चुनावमा भोट हाल्नुभयो, एकचोटि थाहा पाउन। यहाँ उपस्थित मध्ये धेरै जसो अधिकांशले हात उठाउनु भएको छ। यो संविधान सभाको चुनावमा भोट हाले भनेर सहमति जनाउनुहुने भन्नुहुने सहभागी मध्ये कोही एकजनाबाट विचार अथवा प्रश्न लिन चाहन्छु, तपाईँको कुरा सुनौँ न।
नमस्कार, म श्यामचन्द्र अधिकारी। मैले पहिलो संविधान सभामा पनि भोट हालेँ। नेपालले एउटा द्वन्द्वबाट निकास पाउला, शान्ति र संविधान आउला भनेर भोट हालेँ, आएन। दोस्रोमा पनि भोट हालेँ। र अहिले जुन नेताहरूले 6 महिनाभित्र स्थानीय निर्वाचन र 1 वर्षभित्र संविधान भनेको थिए, स्थानीय निर्वाचन त भएन, तर संविधान पनि शङ्कास्पद छ। र यसमा मेरो एउटा थप क्वेसन छ कि हामी 18 वर्षदेखि 25 वर्षसम्मका युवाहरूले भोट हाल्छौँ, हाम्रो त्यहाँ प्रतिनिधित्व गर्ने अधिकार छैन। 25 वर्ष हुनुपर्छ सभासदहरूलाई र 18देखि 25 वर्षका भोट हाल्ने तर संविधानसभामा प्रतिनिधित्व गर्ने अधिकार नभएका युवाहरूको त्यसको लिगल तपाईँको कानुनमा वैधानिक पक्ष त्यसको त्यो संविधानमा कसरी समेट्नुहुन्छ?
हस्, धेरै धन्यवाद। यो बीचमा म अर्को एकजना सहभागीको पनि प्रश्न लिन चाहन्छु।
नमस्कार, मेरो नाम सङ्गीता भण्डारी, घर सिन्धुपाल्चोक जिल्ला इचोक गाविस वार्ड नम्बर 3। मेरो प्रश्न छ रमेश लेखकज्यूलाई, संविधान सभाको गठन भएको 7-7 महिना भइसक्यो, अहिलेसम्म प्रक्रिया चाहिँ कहाँ पुग्यो? हामी नेपाली जनताहरूलाई चाहिँ अलिकति जानकारी दिनुहोस् न। हस्, धन्यवाद।
हस्, धन्यवाद। रमेशजी।
नयाँ संविधान सभा गठन भइसकेपछि मूलत यो संविधान सभाले 5वटा निर्णय गरेको छ। प्रक्रिया कहाँ पुगेको छ त्यसैसँग सम्बन्धित छ। यो संविधान सभाले एक वर्षमा संविधान बनाउने गरेर कार्यतालिका बनायो, पहिलो कुरा। दोस्रो महत्त्वपूर्ण निर्णय भनेको विगतको संविधान सभाले जुन निर्णयहरू गरेका थिए, जे पनि काम गरेको थियो, त्यसको स्वामित्व यो संविधान सभाले ग्रहण गर्ने भन्यो, दोस्रो निर्णय गर्यो। तेस्रो निर्णय यो संविधान सभाको प्रक्रिया कस्तो हुन्छ, कसरी यो संविधान सभाले निर्णय गर्छ र संविधान बनाउँछ भनेर 5वटा विविध समितिहरू बनाउने र त्यो समितिका मार्फत संविधान बनाउने। र चौथो एउटा महत्त्वपूर्ण निर्णय के गर्यो भने संविधान सभाभित्र रहेका र संविधान सभा बाहिर रहेका सबै राजनीतिक दल र सरोकारवालाहरूसँग छलफल, विचार विमर्श, अन्तर्क्रिया गरेर संविधानका अन्तर्वस्तुमा, संविधानका विषयहरूमा सबैलाई सहमति गरेर लानुपर्छ भनेर चौथो निर्णय गर्यो। र पाँचौँ निर्णय के गर्यो त भन्दा विगतको 4 वर्षको अभ्यासपछि पनि संविधान नबनेको स्थितिलाई हेरेर अब फेरि त्यसरी नै स्थिति नबनोस् भन्नका लागि सहमतिको सम्पूर्ण प्रयत्न गर्ने, तर के गरी सहमति हुन सकेन भने मतदानबाट भए पनि, प्रक्रियामा गएर भए पनि संविधान निर्माणको कार्यलाई पूर्णता दिने भनेर पाँचौँ निर्णय। यो 5वटा महत्त्वपूर्ण निर्णय संविधान सभाले गरेको छ। यो मध्ये अब प्रक्रिया कहाँनिर छ भन्ने सङ्गीता बहिनीको ठिक प्रश्नमा म के आग्रह गर्न चाहन्छु भने हामी चौथो अवस्थामा छौँ। त्यो भनेको के हो भने संविधान सभाभित्र र संविधान सभा बाहिरका राजनीतिक दल र सरोकारवालाहरूसँग छलफल गरेर, अन्तर्क्रिया गरेर संविधानको अन्तर्वस्तुमा सहमति गर्ने आज हामी त्यो प्रक्रियामा छौँ।
रमेशजी भनेपछि कति पेज चाहिँ संविधान लेखियो त त्यसो भए?
हिजो संविधान सभाले सहमति भनेर निर्णय गरिसकेका विषयमा लेख्ने कुराहरू अगाडि बढेको छ।
पहिलो संविधान सभाको 117वटा बुँदाहरू थिए, नमिलेका बुँदाहरू भनौँ न, प्रश्नहरू। ती प्रश्नहरूमा कतिवटा प्रश्नहरूको जवाफ चाहिँ पाइयो त?
प्रश्न 117-18 कतिवटा थिए त्यसमा जानुभन्दा पनि हिजो संविधान सभामा जे जे महत्त्वपूर्ण विषयमा सहमति हुन सकेको थिएन, आज पनि ती विषयहरूमा सहमति हुन सकेको छैन। केही सामान्य विषयहरूमा सहमति भएको छ, तर ती सामान्य विषयहरू मात्रै संविधानलाई पूर्णता दिनका लागि पर्याप्त छैनन्। प्रश्नभन्दा पनि तात्विक कुरा के हो त भन्दा मूलभूत विषयमा सहमतिको प्रयास भइरहेको छ, तर सहमति हुन सकेका छैन।
हस्
अहिले हामी त्यो चरणमा छौँ।
हस् रमेशजी। हरिबोलजी, श्याम सुन्दरजीले भन्नुभएको थियो 18 देखि 25 वर्ष उमेर समूहका लागि संविधानमा के व्यवस्था हुन्छ भनेर, के हुन्छ,
विगतको संविधान सभा पनि त्यस विषयमा अब छलफल त भयो, तर त्यो कुनै निष्कर्षमा पुगेको छैन। अब अहिले विभिन्न कोणबाट विषयवस्तु उठिरहेका छन्। अब छलफलकै प्रक्रियामा चाहिँ के हुन्छ हामी अहिले भन्न सक्दैनौँ।
के राख्नुपर्छ भनेर तपाईँलाई लाग्छ त्यो भनिदिनुहोस् न।
होइन, त्यो उहाँले उठाउनु भएको विषय अलिक गम्भीरै छ होइन। अब कसरी चाहिँ अब भोट दिने, उम्मेदवार हुन नपाउने एउटा अन्तर्विरोध छ त्यहाँ होइन। त्यो विषय अब फेरि नेपालको सन्दर्भमा आउँदा नितान्त नयाँ पनि हो। मलाई लाग्छ
उहाँले सोध्नुभयो नि 25 वर्ष उमेर समूहसम्मका नागरिकहरूको, युवाहरूको प्रतिनिधित्व चाहिँ संविधान सभामा हुन सक्दैन, किनभने उमेर हद तोकिएको छ 25 वर्ष भनेर। त्यसो भएदेखि त्योभन्दा अगाडिका जसको प्रतिनिधित्व हुन सक्दैन त्यस्तो युवाहरूको लागि के हुन सक्छ व्यवस्था भनेर छलफलै गर्नुभएको छैन तपाईँहरूले?
त्यही त मैले भने यो विषय अब त्यति धेरै छलफल भएको छैन। उहाँले जे उठाउनु भएको छ त्यो विषय गम्भीरै छ र केही समाधानका उपायहरूबारे पनि उहाँले त्यहाँ कुरा राख्नु भएको छ। मलाई लाग्छ यसको वरिपरि हामी छलफल गरेर के गर्न सकिन्छ गर्छौँ।
हस् हस् हस्, गम्भीर छ तर छलफल चाहिँ भएको छैन।
त्यस्तो ठोस छलफल भएको छैन।
हस्, म सहभागी कहाँ पुग्न चाहन्छु।
नमस्कार, म प्रीतिका कुमार, घर चाहिँ सञ्चरा 6 सालबाडी झापा। मेरो क्वेसन चाहिँ छ हरिबोल गजुरेलज्यू र रमेश लेखकज्यूलाई। अहिलेको मेन इस्यु भनेको चाहिँ शासकीय स्वरूप, सङ्घीयता, निर्वाचन प्रणाली, न्याय प्रणाली छ, जुन चाहिँ अब बन्ने संविधानमा यो इस्युलाई चाहिँ कसरी एड्रेस गर्ने र तपाईँहरूको पार्टीको स्पष्ट धारणा चाहिँ के छ?
धन्यवाद। जवाफ लिइहालौँ हरिबोलजी।
उहाँले अब चारवटा कुरा राख्नुभयो। शासकीय स्वरूपको सवालमा विगतमा हामीले मिश्रितमा जाने भनेर करिब करिब सहमतिको नजिकमा पुगेका थियौँ। सङ्घीयताको सवालमा हामी अनौपचारिक रूपमा चाहिँ किन 11 प्रदेशमा जाने, नामाकरण पछि त्यसको सङ्घीय सभाले नै टुङ्ग्याउने हिसाबले हामीले चाहिँ छलफल गरेका थियौँ। र न्याय प्रणालीबारे अझै ठोस निष्कर्षमा पुगेको छैन। अब यी विषयहरू अब निर्वाचन प्रणालीबारे पनि ठोस विषयमा पुगेको छैन। अब अहिले खास गरी अब पछिल्लो दिनमा नेकपा माओवादी वैद्य पक्ष लगायतलाई पनि अब फेरि संविधान निर्माणको प्रक्रियामा सहभागी गराउने भन्ने जुन एउटा सर्वदलीय सभाको विषयवस्तु उठिराखेको हुनाले मलाई लाग्छ यो कारणले पनि यो विषय अलि अड्केर बसिरहेको छ। अब यो दिशातिर अब छलफल भइरहेको छ। मलाई लाग्छ एउटा सहमतिमा पुग्छ।
तपाईँले सहमति त हुन सकेन, अहिले हामी प्रक्रियामै छौँ छलफलको भनेर भन्नुभयो, तर आफ्नो अडान चाहिँ नछोड्ने अनि सहमति हुन सकेन भनेर मात्रै हुन्छ
होइन, अहिले अडानको कुरो यस्तो, अब अहिले हिजो माओवादी सबभन्दा ठुलो दल थियो, उसले बढी जिम्मेवारीपूर्ण ढङ्गले पहल गर्नु पर्थ्यो। अहिले कङ्ग्रेस एमाले छन्, त्यसमा त्यो सबभन्दा लचिलो कङ्ग्रेस एमाले नै हुनुपर्छ। हिजो माओवादी लचिलो हुँदा पनि बनेन। त त्यसले मलाई लाग्छ के भने हामीले आफ्ना अडानहरू भनेका के भने 12 बुँदे समझदारी, अन्तरिम संविधान होइन, शान्ति सम्झौतामा जे कुरा उल्लेख छन् ती कुराहरूलाई सम्बोधन हुनुपर्छ। त्यहाँ चाहिँ लचिलो हुन सक्दैन। जे आधारभूत कुरा होइन, जे आधारभूत कुरा हो त्यसबाट लचिलो भएर संविधान पनि संविधान के औचित्य?
भनेपछि घुर्की लगाउँदै हुनुहुन्छ अहिले तपाईँहरू त्यसो भए।
12 बुँदे समझदारी, शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म र भावनाअनुसार चाहिँ हामीले संविधान बनाएन भने त्यो संविधान त के अर्थ 47 सालकै संविधान जस्तो हुन्छ। त्यसले हामी 47 सालको संविधान चाहँदैनौँ। जनयुद्ध र जनआन्दोलनको मर्म र मधेस आन्दोलनको मर्मलाई समेत समेटेको र जनजातिहरूको आवाजलाई पनि समेटेको संविधान चाहिन्छ।
म फेरि सहभागीहरूको प्रश्न लिन चाहन्छु।
म अर्जुन थापा बाजुराबाट। मेरो प्रश्न पम्फा भुसालजीलाई छ। तपाईँहरूले आह्वान गर्नुभएको गोलमेच राष्ट्रिय सभा अथवा सम्मेलन संविधान निर्माणका लागि निर्णायक कि बाधक? यदि निर्णायक छ भने कसरी?
धन्यवाद। पम्फाजी,
पहिलो कुरा संविधान भनेको सम्पूर्ण राष्ट्रको संविधान हो, सबै सरकार राख्नेहरूको सहभागिताको संविधान हो। त्यसैले नेपालमा संविधान लेखिन्छ भने त्यो सर्वमान्य, सबैले मान्ने, सबैले स्वीकार्ने, सबैले अपनत्व हुने र सबैका इच्छा आकाङ्क्षा र भावनालाई सम्बोधन गर्ने संविधान चाहिन्छ भन्ने कुरा हो। सर्वपक्षीय सम्मेलन हामीले सकारात्मकताका निम्ति हो,
पम्फाजी, राजा राख्नुपर्छ भनेर भन्ने पनि एउटा समूह छ, त्यसो भए राजा राख्ने त?
बिल्कुल होइन, परिवर्तनको संविधान हो। हामीले संविधान 2007 सालबाट नेपालमा उठेको विषय भए पनि मुख्य गरेर जनयुद्ध को प्रक्रियाले स्थापित गरेर सिङ्गो राष्ट्रले स्वीकारेको एजेन्डा हो र हामीले प्रस्ताव गरेको संविधान सभाले नै देशमा गणतन्त्र आएर ज्ञानेन्द्र नारायणहिटीबाट नागार्जुनतिर गएको स्थितिमा हामी राजाको पुनर्स्थापना भन्ने कुरा त कल्पना पनि गर्न सक्दैनौँ।
तपाईँलाई परिवर्तनको लागि भन्ने लाग्छ होला, तर तपाईँले भन्नुभएको परिवर्तन अरूको लागि पछाडि फर्किने बाटो हो भन्ने पनि त लाग्न सक्छ नि।
त्यो त हुनसक्छ, तर संविधान कसको के को एजेन्डा भन्दा परिवर्तनको एजेन्डा हो। के नेपालमा संविधान थिएन हामीसित? अहिले पनि हामीसित के संविधान छैन? त हामीले संविधान त के भन्दा परिवर्तनका इच्छा, आकाङ्क्षा, उद्देश्य र लक्ष्यलाई संस्थागत गर्ने नयाँ संविधान खोजेको हो नि त। छवटा संविधान त यो देशमा आइसके, यो हामी यो अहिले नयाँ संविधान लेख्दा सातौँ हुन्छ। यो सातौँ संविधान अहिलेको युगको आवश्यकता, मतलब आवश्यकता हो, अपेक्षा हो। त्यो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजातिको आन्दोलन, महिला, दलित लगायतका जो उत्पीडनमा परेका, अवसरबाट वञ्चित भएकाहरू छन्, उनीहरूको अधिकारलाई सुनिश्चित गर्ने नयाँ संविधान हो।
पम्फाजी, तपाईँ संविधान सभाको चुनावमा भाग नलिने अनि इतिहासमै सबैभन्दा धेरै मत खसेको संविधान सभाको चुनावबाट जनताले दिएको म्यान्डेट अनुसार नयाँ संविधान बनाउँछौँ भनेर लाग्दाखेरि चाहिँ तपाईँहरू भाँजो हाल्न खोज्ने?
हामी किन माग्यौँ? हामी त संविधान, नयाँ संविधानका पहलकर्ता, स्टेक होल्डर हामी हो। त्यसैले हामीले नयाँ संविधान चाहिन्छ भनेका छौँ। नयाँ संविधान संवैधानिक, राजनैतिक र सहमतिको विधिद्वारा हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ र जुन ढङ्गले एउटा न्यायाधीशको नेतृत्वमा सिङ्गो देशलाई ब्यारेकीकरण गरेर एउटा गृहयुद्धको जस्तो अवस्था गरेर गरेका उसमा मतको कुरा मात्रै ठुलो, मत हाल्न जनताले मेरो जनताप्रति सम्मान छ, तर त्यही मात्रै निर्णायक हुन्न, मत मात्रै ठुलो कुरा हुन्न।
मतको कुरा ठुलो होइन पम्फाजी?
त्यो चाहिँ कसरी, कसको निम्ति, के सन्दर्भलाई प्रयोग गरेछ भन्ने कुरा धेरै मुख्य हुन्छ।
हस्,
30 वर्षको पञ्चायतकालमा नेपाली जनताले धेरैचोटि भोट हाले छन्, तर पञ्चायत त स्वीकारेन नि त।
अघि सहभागीले उठाउनु भएको थियो त्यो जुन तपाईँले भन्नुभएको सर्वपक्षीय भेला छ, त्यो भेला चाहिँ बिथोल्न मात्रै हो कि अथवा साँच्चै निर्णयमा पुर्याउनको लागि हो भनेर?
होइन, हामी त एकदम सहमतिका निम्ति हो। सबैको सहभागिताबाट, सबैको सहमतिबाट मुख्य गरेर संविधानका महत्त्वपूर्ण परिवर्तनका एजेन्डाहरूमाथि सहमति कायम गर्ने र नयाँ संविधान लेख्नुपर्छ भन्नेसित नै हो हाम्रो जिम्मेवारी बोधका साथ हो हामीले गरेको।
हजुर, म फेरि सहभागीको प्रश्न पछाडि लिउँ म।
संविधान सभामा चाहिँ मेरो नाम सावित्री लामिछाने, मेरो घर काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 3 मा पर्छ।
तपाईँको नाम भनेर सुरु गर्नु।
र म जे होस् हाम्रो प्यानलिस्ट तिनैजनालाई चाहिँ प्रश्न गर्न चाहन्छु। र अहिले भर्खर भन्नुभयो हाम्रो पम्फाजीले भन्नुभयो सर्वपक्षीय जनपक्षीय सम्मेलन गर्नुपर्छ र जनवादी संविधानको निर्माण गर्नुपर्छ, त्यो हाम्रो हो। तर 2003 सालमा नेपाली काङ्ग्रेसले पनि त्यो कुरा उठाएको थियो, जुन संविधान सभा चाहिन्छ भनेर। त्यो हाम्रो मात्रै होइन, सबै जनताको, उहाँको पार्टीको मात्र यो संविधान सभाको आवाज होइन। तर म महिला भएको नाताले महिलाको विषयमा समेटिने तपाईँहरूको अवधारणा के छ? र जुन इन्डियामा एउटा बलात्कारको काण्ड भयो, सामूहिक बलात्कारमा त्यत्रो राज्यको सम्पूर्ण निकायमा र सम्पूर्ण राज्यले आन्दोलन भयो। अहिले हाम्रो नेपालमा हरेक दिन दिनमा बलात्कार भएको छ। हाम्रो काभ्रेमा नै यो महिनाभित्र 5वटा रेपका केस चाहिँ अदालतमा दर्ता भइसकेको छ भनेदेखि तपाईँहरू सभासदज्यूहरूले यो विषयमा किन बहुविवाह गर्नेलाई चाहिँ हाम्रो पार्टीले टिकट दिँदैन भनेर घोषणापत्रमा निकाल्नुहुन्छ? सभासद 3टा श्रीमती भएका व्यक्तिहरू पनि उहाँ उम्मेदवार हुनुभएको छ। र यो रेपको कानुनको लागि चाहिँ इन्डियाले चाहिँ हो उसमा पनि मानव अधिकार छ, तर चाहिँ त्यहाँ चाहिँ फाँसीको सजायको निर्णय गर्न संविधान सभाका सभासदज्यूहरूले जुन त्यहाँ त संविधान बनाउने संविधान सभा पनि होइन, त्यहाँ त पार्लियामेन्ट हो भने हाम्रो संविधान सभा हो। अबको संविधानमा महिलाको लागि हुने अधिकारका कुराहरू के समावेश गर्न चाहनुहुन्छ?
हस्, धेरै धन्यवाद। रमेश लेखकजी, महिलाको लागि अब के व्यवस्था गर्ने नयाँ संविधानमा?
होइन, उहाँले नेपाली समाजमा व्याप्त विसङ्गतिहरू, बहुविवाहका कुराहरू र नेपाली समाजमा भइराखेको अपराधका कुराहरू र त्यो अपराधलाई उचित ढङ्गले दण्ड दिने व्यवस्थापनका कुराहरू उठाउनु भएको छ। म के आग्रह गर्न चाहन्छु भने यी सबै समस्याहरूलाई सम्बोधन गर्नका लागि विभिन्न कानुनहरू निर्माण गर्नुपर्छ। फौजदारी कानुन हुन्छन्, देवानी कानुन हुन्छन्, कतिपय कुरा संविधानमै आउँछ। जहाँसम्म संविधान र महिला मैत्री संविधानको सवाल छ, म के आग्रह गर्न चाहन्छु भने अब बन्ने संविधान महिलाका हक अधिकार, आदिवासी जनजातिका हक अधिकार, दलितका हक अधिकार र मधेसका जनताका हक अधिकार र अघि नै प्रारम्भमै एकजना भाइले भन्नुभएको युवाहरूको रोजगारीको, शिक्षाका लगायतका सबै हक अधिकारहरू लिएर यो संविधान आउँछ। यो कुरामा हामी विश्वास गरौँ।
कति मिठो, कति मिठो सपना देखाउनु भयो है रमेशजी, त्यस्तो संविधान पाउलान्?
खालि होइन म तितो पनि देखाउँछु, तितो दृश्य देखाउँछु हो।
म के देखाउन चाहन्छु भने हो, त्यसो भएको हुनाले मैले अघि नै भने सहमतिको भरमग्दुर प्रयत्न गरौँ, संविधान सबैको सहमतिमा बनाऊ, तर सहमतिका नाउँमा माघ 8 गते पनि संविधान नबन्न सक्ने स्थिति नबनाऊ। त्यसो भएको हुनाले सहमतिभित्र गर्ने बाहिर गर्ने कुरा मैले एउटा बडो भयावह बडो भयानक दृश्यको अनुमान गर्दैछु। तपाईँले तितो कुरा भन्नुभयो के भने भर्खरै हामी चर्चा गरिराखेका छौँ सर्वदलीय सम्मेलनको। सर्वदलीय सम्मेलन गर्नुपर्छ, त्यसमा दुविधा छैन, तर नेपाली जनताले अघि नै भने जस्तो 70% मतदान गरेर नेपाली जनताको एउटा सार्वभौम सत्ता सम्पन्न संस्था निर्माण गरेको छ। अब काहीँ यस्तो खतरा नहोस् कि संविधान निर्माणको कुरा त्यो अधिकार सम्पन्न संस्थाबाट बाहिर झिकेर त्यसपछि बाहिर ज्यादा छलफल गरेर समयमा संविधान नबन्ने र पछि चाहिँ त संविधानको विषयवस्तु बेवारिसी रूपमा सडकमै छोडेर जाने स्थिति नबनोस्। त्यसो भएको हुनाले संविधान सभाबाटै संविधान बनाउनुपर्छ, सहमति गर्नुपर्छ।
हस् हस् रमेशजी,
सहमति यदि हुन सकेन भने प्रक्रिया मार्फत पनि टुङ्ग्याउनु पर्छ।
मैले रोकेँ। म फेरि सहभागीहरूको प्रश्न लिन चाहन्छु।
नाम सुन्दर कुमार सिंह, मेरो घर सिराहा। मेरो प्रश्न चाहिँ नेकपा माओवादीका नेता हरिबोल गजुरेलजीलाई छ। प्रचण्डजीले भन्नुभयो माघ 8 मा संविधान नबन्ने आकाश खस्दैन रे। तपाईँहरूको अनुकूल र पार्टी अनुकूल संविधान नबन्ने भएर तपाईँहरूले यस्तो ल्याङल्याङ गर्नुभएको?
हरिबोलजी,
कुनै पनि नेताले बोल्दा कुन सन्दर्भमा बोल्यो भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। र खास गरी वैद्यजीहरूसँग हाम्रो छलफल चलिरहेको छ। संविधान सभा बाहिर भएका 33 दलहरूलाई पनि यो संविधान निर्माणको प्रक्रियामा सहभागी गराउनुपर्छ भनेर छलफल भइरहेको सन्दर्भमा उहाँहरूलाई चाहिँ के भने समयको चाप पर्यो भन्ने नाउँमा उहाँहरूका जो सकारात्मक ढङ्गले संविधान निर्माणको सभामा उहाँहरू आइरहनु भएको छ, यसलाई व्यवस्था गर्नुहुन्न। त्यसैले त्यस अर्थमा उहाँले भनेको हो।
भनेपछि माओवादी अध्यक्ष प्रचण्डले भने जस्तो माघ 8 भित्र संविधान नआए पनि आकाश चाहिँ खसिहाल्दैन।
होइन, हामीले भनेको उहाँहरूलाई समावेश नगराइकन 32 दल 33 दललाई समावेश नगराइकन संविधान बनाइयो भने भोलि त्यो संविधानमाथि प्रश्न उठ्छ, त्यो कानुनमा जान व्यवधान हुन्छ।
तर हरिबोलजी, रमेशजी अघि भर्खरै एउटा सशङ्कित भएर एउटा कुरा उठाउनु भएको थियो, संविधान सभाभन्दा बाहिर गएर संविधान बनाउने काम हुँदैछ भनेर हामीलाई एकदमै डर लागेको छ भनेर उहाँले भन्नुभयो, त्यस्तै हो कुरा?
होइन, उहाँले डर त त्यताबाट होइन, संविधान निर्माणको प्रक्रियामा सबैलाई सहभागी गराउन सकिएन भने त्यहाँबाट डर पैदा हुन्छ। डर त त्यताबाट होइन, संविधान निर्माणको प्रक्रियामा जति पनि बरु 2-4 दिन यताउति हुनसक्छ समयको, तर सामेल नगराइकन गराइयो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरो त हामीले देख्यौँ नि त। जतिखेर हामीले 2052 सालभन्दा अगाडि 40 सूत्रीय माग चाहिँ शेरबहादुर देउवाजी समक्ष जनमोर्चा मार्फत हामीले पेश गरेका थियौँ। उहाँले वार्तामासम्म बोलाउनु भएन छलफल गर्नको लागि। त्यसको परिणाम के भयो? जनयुद्ध भयो। त्यसले हामीलाई के लाग्छ भने सानो कुनै पनि शक्तिलाई सानो रूपमा देख्नुहुन्न, उसले उठाएका कुराहरूलाई हामीले गम्भीरतामा लिनुपर्छ। त्यसो हुँदा चाहिँ यो विषयलाई चाहिँ के भने अध्यक्ष प्रचण्डले भनेको विषय चाहिँ के भने उहाँहरूलाई छिटो गर्ने नाउँमा चाहिँ होइन, वैद्य पक्षलाई र अरू त्योसँग सम्बद्ध दलहरूलाई अलग गरेर संविधान बनाउनतिर जोड गर्नुहुन्न, उहाँलाई पनि सामेल गराएर गर्नुपर्छ भन्ने सन्दर्भमा।
तपाईँ हरिबोलजी, यत्रो वैद्य पक्षको माया रहेछ भने चुनावको बेलामा आउँ हामी सँगै जाउँ चुनावमा भनेर किन भन्न नसकेका त?
होइन, चुनावको बेलामा चाहिँ वास्तविक रूपमा चाहिँ के भने अब समय उहाँले पछि सार्नुपर्छ भन्नुभयो। अब हामीले के देख्यौँ, समय सार्दाखेरि फेरि विभिन्न षड्यन्त्र पनि भइरहेको थिए, चुनावै नहुने त होइन भन्ने कारणले गर्दा के भने उहाँहरूको आग्रहलाई हामीले होइन अहिले त होइन, अहिले हामीलाई चाहिँ के मलाई लाग्छ के भने 2-4 दिन यताउति हुँदैमा के फरक पर्दैन, किन अहिले हामी अब एक वर्षभित्र बनाउने भनेका छौँ।
अहिले चाहिँ संविधानको मिति सार्नु पर्दा षड्यन्त्र हुँदैन हरिबोलजी?
त्यही पनि फेरि अब कार्यतालिकामा परिवर्तन गर्नुहुन्न पनि हामीले भनिरहेका छौँ। अहिले अब आज पनि अब दलहरूको बिचमा होइन वैद्यजीसहित छलफल चलिरहेको छ, हामीलाई चाहिँ यसलाई सकारात्मक अर्थमै लिनुपर्छ।
तपाईँको अध्यक्ष प्रचण्डले चाहिँ यो पहिलो संविधान सभाको क्रममा के भन्नुभएको थियो भनेर तपाईँलाई सम्झाउँ एक फेर। काङ्ग्रेस र एमाले प्रक्रियामा जान नदिएर अघिल्लो पटक संविधान बनेन भन्नुभएको थियो, अब चाहिँ तपाईँहरू प्रक्रियामा जाने हो
होइन, प्रक्रियाको कुरो यस्तो हो, प्रक्रियाको कुरो ठिक छ, संविधान प्रक्रियामा नगई त संविधान बन्दैन। किन अब अहिले पनि हामीलाई थाहा छ अब कतिपय दलहरू होइन अहिले पनि अब संविधान सभाको पुरानो 64को संविधान सभाको स्वामित्व लिनेको उनीहरू सहमत छैनन्। त्यसले प्रक्रियामा नगई त बन्दैन संविधान। सहमति जति चार दलले सहमति गरे पनि एउटा प्रक्रियामा जानै पर्छ। तर मुख्य चाहिँ अब जनआन्दोलन र जनयुद्धका प्रमुख सहभागीहरू बिचमा सहमति नभइकन संविधान बन्न सक्दैन। त्यसैले कसैले पनि प्रक्रियाको नाउँमा फेरि त्यो सहमतिबाट अलग भएर बनाउँछु भन्यो भने त्यो संविधानको स्वामित्व चाहिँ राष्ट्रले लिँदैन, त्यस अर्थमा भनेको
भनेपछि प्रक्रियामा चाहिँ नजाने, तपाईँहरूले भने जस्तो भएन भने प्रक्रियामा नजाने।
होइन। प्रक्रियाको त प्रक्रियामा त जानै पर्छ। मैले अहिले प्रक्रियामा त अन्त के भने जस्तो भन्नु कतिपय पक्षहरू त अहिले 64को संविधान सभाको स्वामित्व लिइरहेका छैनन्, विरोध गरिरहेका छन्। त्यसो हुँदा नि प्रक्रियामा त जानै पर्छ। तर मुख्य दलहरू जो जनआन्दोलनका सहभागी होइन नेतृत्वकर्ता दलहरूको बिचमै र मुख्यतः अब माओवादी पक्ष जुन छ, जो एउटा सात दल एकातिर माओवादी पक्ष एउटा हुँदा माओवादी पक्षलाई अलग गरेर होइन, जहाँ एकीकृत माओवादी यसलाई अलग गरेर संविधान बनाउने प्रक्रियामा जाने भन्यो भने चाहिँ त्यो चाहिँ हास्यास्पद हुन्छ।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी मिलेर जस्तोसुकै खालको प्रक्रिया अगाडि बढाउन पनि पाइयो। अरू पार्टीहरूको चाहिँ तपाईँहरूलाई त्यति धेरै चासो रहेन।
होइन, मुख्य मैले परिवर्तनकारी होइन, त्यो होइन, परिवर्तनको पक्षधर भने मैले भने परिवर्तनको पक्षधर त्यसमा मधेसवादी दलहरू पनि आउँछन्, मधेस आन्दोलन पनि र जनजाति आन्दोलन, महिला दलित आन्दोलन पनि आउँछन्।
जनमोर्चा, राप्रपा यिनीहरूको बारेमा चाहिँ तपाईँहरूलाई चिन्ता छैन।
तिनीहरूको भावनालाई, तिनीहरूको स्पिरिटलाई, ती एजेन्डालाई चाहिँ सम्बोधन गर्ने संविधान चाहियो। त्यसमा सहमति हो, त्यसमा प्रक्रियामा जानु पर्यो।
भनेपछि चित्रबहादुर केसीले अहिले नेतृत्व गरिराख्नु भएको जनमोर्चा पार्टी चाहिँ परिवर्तनको पक्षमा होइन,
होइन, उहाँहरू अब खास गरी अब सङ्घीयताको सवालमा उहाँहरू अलि यथास्थितिमा हुनुहुन्छ र उहाँहरूको फेरि एउटा सहज कुरो के छ, हामी अवरोध चाहिँ गर्दैनौँ होइन, तर संविधान आउनु पर्यो भन्ने उहाँहरूको छ। त्यसले मैले उहाँहरू समस्याको रूपमा आउनुहुन्न।
आफूलाई सजिलो जहाँ जहाँ हुन्छ त्यतातिर चाहिँ लम्क्यौँ भन्ने।
होइन, त्यो जनताको कुरो हो, हाम्रो कुरो होइन, पार्टीको कुरो होइन, राजनीतिक पार्टी जनता के चाहन्छ भन्ने कुरो हो।
जनताको कुरो हो भने त जनताले त प्रक्रिया मिलाएर समयमै सहमति पनि गरौँ, कार्यतालिका अनुसार अगाडि पनि बढौँ भनेर चाहन्छ नि।
अनि पहिलो संविधान सभामा त जनताले त्यही भनेको थिए, जनताले भनेको थियो।
अहिले संविधान त बनेन।
अनि किन एमाले कङ्ग्रेसहरूले प्रक्रियामा गएर टुङ्ग्याइदिउ न, किन बेकारमा गरेर नि मिलेन भनेर किन नभनेको क्या, त्यतिखेर किन नमानेको? त्यसले मैले कुनै पनि पक्ष जो मुख्य पक्षलाई अलग राखेर संविधान निर्माण भयो भने त्यो कुनै अर्थ रहँदैन, त्यो संविधानको केही औचित्य पनि रहँदैन।
अहिले तपाईँहरू यो बहानामा हामीहरू कमजोर हुँदैछौँ, एउटा पक्ष फुटेर गएपछि भनेर मिल्नको लागि बहाना त खोज्दै हुँदैन।
होइन, कमजोरको कुरो होइन, कमजोर मिल्न त हामी मिल्नको लागि हामी कोसिस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, फुटेर घाटा भयो भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ होइन। अब अहिले हामी एउटा सहमतिको नजिक पनि पुगिरहेका छौँ, त्यो पक्ष प्रधान होइन। मुख्य कुरो के भने आन्दोलनका एजेन्डाहरू, जनयुद्धका एजेन्डाहरू जुन छन्, जनताले जे आवाज मुखरित गर्यो त्यो लाई सम्बोधन हुने संविधान चाहियो।
मिल्न त खोज्दै हुनुहुन्छ, तर आफ्नै पार्टीभित्र भट्टराई पक्षधर, प्रचण्ड पक्षधर यसरी छुट्टिँदैछ होइन?
त्यो पनि एकताको लागि नै हो। मलाई चाहिँ त्यहाँभित्र भएको छलफल बहस पनि एकताको लागि नै हो।
हस् हस्, म फेरि सहभागीहरूको प्रश्न लिन चाहन्छु। एकदमै धेरै हातहरू उठेको छ। महिला सहभागीको लिन्छु, त्यसपछि म पछाडि आउँछु है त।
नमस्ते, मेरो नाम सृजना भट्ट। मेरो प्रश्न चाहिँ नेकपा माओवादीका हरिबोल गजुरेललाई, तपाईँहरू चाहिँ संविधान सभाको चुनावमा मतपेटिका लुटे जस्तो संविधानका सबै मुद्दाहरू आफ्नो पोल्टामा पार्न सकिन्न भनेर असहमतिको कुराहरू उठाइराख्नु भएको छ कि के हो, यसको बारेमा भनिदिनुहोस् न।
हस्, धन्यवाद। छोटोमा मैले जवाफ लिइहालेँ हरिबोलजी।
हामीले दोहोरो मापदण्ड बनाउनुहुन्न। विगतको संविधान सभामा प्रक्रियामा जाउँ भनेर सबै सहमत भएको भए अहिले यो कुरै रहन्थेन। त्यसले मलाई चाहिँ होइन, अहिले होइन होइन त्यसरी कुनै अर्थ रहँदैन।
हिजो भएन भने अहिले गर्दै के भयो त? अहिले प्रक्रियामा गए के बिग्रियो त?
सङ्ख्याको बलमा बनाएको संविधानको कुनै अर्थ, त्यसो भए त अहिले हामीले संविधान सभाभित्रै छलफल गरे हुन्थ्यो नि त। किन वैद्यजीहरूसँग छलफल किन बढाइरहेका छौँ त भने कि संविधान जस्तो विषयमा सम्पूर्ण राष्ट्रलाई एकताबद्ध गर्नुपर्छ, त्यसो भएन भने एउटा दुर्घटना हुन्छ भन्ने कुरो त हामीले त इतिहासबाट शिक्षा लिनु पऱ्यो नि त।
हरिबोलजी, हिजो त्यही गल्ती भएर प्रक्रियामै नगएको कारणले संविधान लेखिएन, अब पनि प्रक्रियामै जान आनाकानी गरेको कारण संविधान लेखिएन भने त्यो जिम्मेवारी माओवादीले लिन्छ?
होइन, हामीले प्रक्रियामा नगएर गल्ती भयो भनेको छैनौँ। प्रक्रियामा नगएर संविधान बनेन, प्रक्रियामा गएर किन मतलब मुख्य पक्षहरू सहमत नभइकन जो आन्दोलनकारी शक्तिहरू हुन् उनीहरू चाहिँ सहमत नभइकन बन्ने संविधानको औचित्य रहन्न। त त्यस अर्थमा हामीले भनेको हिजो चाहिँ के हो भने त्यसो गरे भए ठिक भइहाल्थ्यो होइन भन्ने कुरो हामीले भनेका छैनौँ।
हिजो आफ्नो बहुमत हुन सक्ने अवस्था थियो, त्यसकारण चाहिँ गएको भए हुन सक्थ्यो।
होइन, हामी त्यो भनेनौँ, हामीले त्यो भनेनौँ, त्यो जाउँ भने सहमत भएन।
आज चाहिँ आफू कमजोर अवस्थामा छौँ, त्यसकारण प्रक्रियामा गयो भने आफूलाई घाटा पर्छ।
होइन, हिजो हामीले उहाँहरूले सहमत नहुँदा हामी जान सकिन्थ्यो, तर मलाई चाहिँ त्यसरी बल गरेर गर्दाखेरि त्यसले राम्रो गर्दैन भने हामी गएनौँ।
म फेरि सहभागीको प्रश्न लिन्छु। पाँचौँ लहरमा महिला सहभागी।
नमस्कार, म सुनिता पोखरेल, घर गोर्खा। पम्फाजीलाई मेरो क्वेसन छ, हजुरहरू यसपालिको संविधान सभाको चुनावमा किन भाग लिनु भएन र संविधान सभाबाट चुनावबाट संविधान बन्दै बन्दैन भन्ने यदि तपाईँको अडान हो भने पहिलो संविधान सभामा चाहिँ किन लिनुभयो त भाग?
हस्, धेरै धन्यवाद पम्फाजी। छोटोमा मैले जवाफ लिइहालेँ।
पहिलो संविधान सभा सहमति अलि मूल दलसित सहमति हुनुपर्छ भन्ने मान्यतामा संविधान लेखिएन। यदि प्रक्रियाको कुरा, सङ्ख्याको कुरा गरेकै दुई तिहाईले संविधान पास हुन्थ्यो, तर नेपाली काङ्ग्रेस एमाले जस्ता मूल शक्ति त्यससित सहमत नहुँदाखेरिको संविधानको अर्थ हुन्थेन र पहिलो विघटन भयो। दोस्रो, हामीले संविधान सभा चाहन्थ्यौँ, तर संविधान सभाको निर्वाचनका नाममा हाम्रो नेपालको संविधानमा नभएको प्रावधान, राजनीतिक मूल्य परम्परामा नभएको मान्यता र सबै दलसितको राष्ट्रिय सहमति नगरिकन प्रधान न्यायाधीशलाई लिएर फुत्त सरकारको प्रमुख, न्यायपालिकाको प्रमुख, र अनि जुन ढङ्गको निर्वाचन गरे हामीलाई त्यो पराजित लागेको थियो र त्यसैले हामीले दलीय सरकार बनाऊँ, संविधानका निम्ति गोलमेज बैठकको आयोजना गरेर अनि अन्तर्वस्तुमा सहमति गरौँ अनि विधि पद्धति प्रक्रियाको नि पूर्व सहमति गरौँ, त्यसपछि सर्वदलीय सहमतिबाट चाहिँ निर्वाचनमा जाउँ भन्ने कुरा हामीले राखेका थियौँ। त्यो कुराको त्यति बेला त्यति धेरै सुनवाई भएन, तर अहिले आएर ठिक त्यही कुराको पुनरावृत्ति भएको छ।
पम्फा,
धेरै ठुलो राज्यको लगानीमा दोस्रो संविधान सभाको निर्वाचन भयो, 8-9 महिना बिति पनि सक्यो, तर त्यहाँभित्र पनि सहमति भएको छैन। मुख्य दल दुईवटा यहाँ हुनुहुन्छ, माओवादी अहिले एमाले हुनुहुन्न, त्यहाँभित्र पनि केही भएको छैन। त्यसरी हामीले यो कुरा पहिले भनेको थियौँ, हामी अन्तर्वस्तुमा, संविधानका अन्तर्वस्तुमा
कार्यतालिका अल्मलाउन त तपाईँहरू नै लागि पर्नु भएको छ नि, सर्वपक्षीय भेला गोलमेज सम्मेलन भन्दै।
हामीलाई कार्यतालिका यस्तो सरोकार छैन। हामीलाई चाहिँ संविधानको अन्तर्वस्तु मुख्य कुरा हो।
त्यही त पम्फाजी, यो संविधान सभाले पहिले गरेको संविधान सभाका कामहरूको स्वामित्व ग्रहण गरिसकेपछि तपाईँहरू नै संलग्न हुनुहुन्थ्यो त्यो बेलामा भने तपाईँ आफैले गर्नुभएको कामको जिम्मेवारी लिन अहिले किन पन्छिने तपाईँ?
संविधानका होइन, त्यो छ यो सर्वपक्षीय राजनीतिक सम्मेलन भयो भने हामीले हिजोका सहमतिको नि हामीले उ गर्छौँ, ओनरसिप लिन्छौँ। र अहिले संविधानका मूल विषय के हुन्, के को निम्ति
भनेपछि हिजो तपाईँले गर्नुभएको कामको अहिले चाहिँ तपाईँलाई जिम्मेवारी लिनलाई त्यति धेरै इच्छा छैन।
त जिम्मेवारी लिने त कुनै एउटा प्लेटफर्म चाहियो नि त, सडकबाट लिनु त हुन्न।
गोलमेज सम्मेलन भयो भने त्यो हुन्छ।
त्यसो गरेर हामीले गोलमेज जो एउटा सम्मेलनको कुरा गरेछौँ, हामी हिजोको सहमतिको कुरा पनि लिन्छौँ। त्यसपछि मूलभूत रूपमा नयाँ संविधान किन चाहिएको? हामीलाई राज्यको पुनर्संरचना चाहिएको, महिला, दलित, जनजाति, किसान, मजदुर, पिछडिएका जनताहरूको पूर्ण राज्यका सबै निकायहरूमा पूर्ण समानुपातिक समावेशी प्रतिनिधित्व र नेतृत्वको सुनिश्चितताको कुरा हो। यी सबै कुराहरू समेट्ने नयाँ संविधान हो नि त चाहिएको हो। त्यसका विषयवस्तुमा सहमति गरौँ भनेका छौँ हामीले। त्यसैले यो सहमति गर्ने कुरा मुख्य कुरा हो, टाइम सेड्युल धेरै मुख्य कुरा होइन।
हस् पम्फाजी,
अहिले जुन कार्यतालिकाको विद्याजीले प्रसङ्ग उठाइराख्नु भएको छ, यी संविधानका मूलभूत विषयवस्तुमा सहमति हुने हो भने माघ 8 भनेर बाहिर एउटा संविधान सभाभित्रको जुन चर्चा गरिएको छ त्यो त अझ छिटो सकिन्छ। हामीलाई एकदम हाम्रो आफ्नो अनुभव छ, अन्तरिम संविधान 2063 एक महिनाका बिचमा लेखिएको हो।
हस्
राजनीतिक पार्टीहरूका बिचमा सहमति हुने भने विज्ञ विशेषज्ञले त्यसलाई एउटा संविधानको खाका दिने कुरा त एक महिनामा सकिन्छ। माघ भनेको त अझ धेरै महिना पनि छ।
हजुर, हस् हस् हस्, धेरै सहभागीहरूले हात उठाउनु भएको छ। ल पछाडि।
नमस्कार, म निरोज कुमार पुन मगर, घर अर्छानी 3 हिलाखानी जाजरकोट। मेरो प्रश्न रमेश लेखक र हरिबोल गजुरेलज्यूलाई। आदिवासी जनजातिहरूले विगत लामो समयदेखि उठाइरहेको एकल जातीय पहिचान, आत्मनिर्णयको अधिकार र स्वायत्त सङ्घीय प्रदेश निर्माणमा तपाईँहरूले अहिले बहुमतको दम्भ देखाएर जुन यो पहिचानै हुँदैन, जुन हाम्रो यो जुन पहिचानलाई चाहिँ मेल्टिङ पट बनाउन खोजिरहनु भएको छ, झन्डै झन्डै आधा जनसङ्ख्या र जनजातिहरू र सिङ्गो आधा हिंसा मधेस अहिले हामी पहिचानको मुद्दामा छौँ। यदि तपाईँहरूले यो मुद्दालाई समावेश, यदि यसलाई हाम्रो मुद्दालाई स्थापित गर्न भएन भने हामी आन्दोलनमा छौँ। त्यो आन्दोलनलाई तपाईँहरूले थेक्ने कि नथेक्ने र हामी दोहोरिरहने नेपाली राजनीतिक इतिहासलाई बदल्न चाहन्छौँ। यो प्रश्न अहिले हरिबोल गजुरेलजीको पार्टीले पनि त्यागिरहेको छ। यो मुद्दालाई तपाईँहरूले यही कारणले हाम्रो 4-5 हजार मगरहरूले जनयुद्धमा बलिदान दिएको छ र नेपाली काङ्ग्रेस र एमाले त यो मुद्दालाई छोडिराखेको छ। यदि तपाईँले उठाइरहेको मुद्दालाई पनि छोडिरहनु भएको छ। यो मुद्दालाई यदि तपाईँहरूले समय समाधान गर्नु भएन भने हाम्रो आन्दोलनलाई तपाईँहरूसँग थेक्ने क्षमता छ कि छैन?
हस् हस्, धन्यवाद। चौथो लहरमा एकजना सहभागीले धेरै अगाडिदेखि हात उठाउनु भएको छ।
मोहन चापागाई, घर मेरो इलाम, पेसाले म कर्मचारी। संविधान सभामा पनि आधी सरो खाली हुने भएकाले समयलाई चाहिँ सबैले चाहिँ ध्यान दिनुपर्छ कि एउटा एकदम महत्त्वपूर्ण कुरा हो, विदेशीले प्रगति गरेको कुरा। मूल कुरो प्रश्न चाहिँ म हरिबोल गजुरेललाई राख्छु, यो सबैसँग जोडिएको हो। अहिले राजनीतिक संवैधानिक संवाद समितिको सभापति स्वयं डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। उहाँले धेरै कुराहरूलाई समेटेर लगिराखेको अवस्था पनि देखिराखेका छौँ, हामीले सुनिराखेका छौँ। तर त्यति हुँदाहुँदै पनि अध्यक्ष प्रचण्डले जुन एउटा सर्वदलीय उ गरेर यसलाई चाहिँ तोडमोड गर्ने कुराहरू भएको यो आन्तरिक कलह हो अथवा यसको आवश्यकता के हो, यो चाहिँ स्पष्ट पारिदिनुहुन्छ कि?
तपाईँले भन्नुभएको उच्चस्तरीय राजनीतिक संयन्त्रको कुरा। हस्, धेरै धन्यवाद मोहनजी। मैले पछाडि महिला सहभागीको प्रश्न लिएँ है।
मेरो नाम लक्ष्मी नेपाली, म 5 खाल 4-3 पिप्लेबाट आएको। मेरो प्रश्न छ चाहिँ पम्फा भुसाल दिदीलाई। उहाँले भन्नुभयो कि महिला दलितहरूको लागि हक अधिकार चाहिँ सुनिश्चित गरिएको छ भन्नुहुन्छ, तर त्यो भनाइ मात्र हो, व्यवहारमा लागू भएको छैन। यो कहिले लागू हुन्छ? र उहाँ यो वर्ष चाहिँ लिनु भएन, म संविधानमा भाग लिनु भएन र अर्को वर्ष पहिला भएकोमा चाहिँ लिनुभएको थियो। त्यतिखेर उहाँहरूको भारी मत ल्याएर चाहिँ उहाँहरूले चुनाव जित्नु भएको थियो। त त्यस बेला त उहाँहरूले पुरा गर्न सक्नु भएन भने अहिले के पुरा गर्न सक्नुहुन्छ? कि यो हामीलाई सपना मात्र हो?
हस्, हस्, धेरै धन्यवाद। पम्फाजी, छोटोमा मैले जवाफ लिइहालेँ।
उहाँ बहिनीले मतलब महिलाले अधिकार पाएनन् भन्नुभयो, महिलाले अधिकार पाएको छैनन्, दलितले अधिकार पाएको छैनन्, जनजाति र मधेसीले अधिकार पाएका छैनन्, पिछडिएका क्षेत्रका जनताले अधिकार पाएका छैनन्, मजदुर र किसानले अधिकार पाएका छैनन्। त्यसैले त्यो अधिकार पाउनका निम्ति नयाँ संविधान हो। त्यो सङ्घीय राज्य पुनर्संरचना मार्फत समानुपातिक समावेशी प्रतिनिधित्व र नेतृत्वको सुनिश्चिततापूर्वक राज्यका सबै निकायहरूमा नीति निर्माण गर्नेदेखि कार्यान्वयनसम्म त्यो तबका जसले अवसर पाएन, अधिकारबाट वञ्चित छ, त्यसले पाउने संविधान लेखिनुपर्छ भनेको हो। हजुर हो।
पम्फाजी, 4 वर्ष संविधान सभामा तपाईँ पनि हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ महिला, दलित, मधेसी, आदिवासी, जनजाति जो जो तपाईँले भन्नुहुन्छ उहाँहरूको लागि के गर्नुभयो भन्ने उहाँको प्रश्न थियो।
हो त हामीले पहिलो संविधानको यदि मसौदातिर हेर्नुभयो भने आधारभूत हिसाबले चाहिँ हामीले आफ्ना आवाज उठाउने मात्रै होइन, कैयौँ बेलामा चाहिँ हामीले त्यसलाई सहमतिमा पुर्याएका छौँ। जस्तो शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य सम्प्रभुता र आवासको अधिकारलाई मौलिक अधिकार बनाउने भनेर हामीले त्यो बेला चाहिँ मौलिक अधिकारका रूपमा त्यसलाई त्यहाँ लिपिबद्ध गरेका छौँ। त्यसको दायित्व राज्यले लिने भनेका छौँ। दोस्रो संविधान सभाले के गरेछ मलाई थाहा छैन। र अहिले नयाँ संविधान
के गरेको छ रमेशजी? मैले रमेशजीबाट के गरेको छ रमेशजी
एउटा कुरा एउटा हाम्रै बिचमा पनि भ्रम छ, बुझेका मानिसहरूका बिचमा पनि, यतातिर त्यताभन्दा पनि के भ्रम छ भने गएको संविधान सभामा नेपाली काङ्ग्रेस र एमाले प्रक्रियामा जान दिएन, माओवादी प्रक्रियामा जान खोज्दै थियो। तर यो संविधान सभामा काङ्ग्रेस र माओवादी एमाले प्रक्रियामा जान खोज्दैछन् भन्ने पटक पटक आवाज उठ्छ। यहाँ मात्रै होइन, योभन्दा बाहिर पनि उठ्छ। म तपाईँहरूलाई एउटा सत्य साँचो तथ्य उद्घाटित गर्छु। तपाईँहरू जम्मै पढे लेखेका हुनुहुन्छ, गएको संविधान सभाको रेकर्ड हेर्नुहोला। गएको संविधान सभाको संवैधानिक समिति अन्तर्गत एउटा विवाद समाधान उपसमिति थियो, जसको संयोजन कमरेड प्रचण्डले गरिराख्नु भएको थियो। त्यो विवाद समाधान उपसमितिमा नेपाली काङ्ग्रेस एमाले प्रस्ताव राखेर अब सहमति हुन सकेन, प्रक्रियामा जाउँ भनेर त्यहाँ पारित भएको छ। र त्यो प्रस्ताव संवैधानिक समितिमा आइसकेपछि प्रक्रियामा जानका लागि मतदान गर्नका लागि प्रश्न बनाउने भन्ने बेला आउँदै गर्दा प्रश्न बन्न नसकेपछि स्वयं कमरेड प्रचण्डले यो त प्रश्नै बनाउन गाह्रो भयो, त्यसकारण अझ यसलाई फर्काएर विवाद समाधान उपसमितिमा लैजाउँ र फेरि सहमति गर्ने प्रयास गरौँ भनेर उहाँले फर्काउनु भएको।
भनेपछि त्यति बेला पनि ढाँट्नु भएछ।
यो कुरा म के आग्रह गर्न चाहन्छु भने भ्रम छ, मैले कसैले ढाट्या भनेको छैन। यो कुरा सञ्चार माध्यमलाई, तपाईँहरू पढे लेखेका साथीहरूलाई सहजतापूर्वक संविधान सभाको सचिवालयबाट रेकर्ड प्राप्त गर्न सकिन्छ। त्यसो भए हुनाले काङ्ग्रेस एमाले हिजो पनि प्रक्रियाका विरुद्ध थिएन, तर यदि सहमति हुनै सकेन भने माघ 8 को कुरालाई तलमाथि नपारौँ, सहमति भएन भने प्रक्रियाबाट पनि संविधान बनाऊ भन्ने मात्रै हाम्रो आग्रह हो। हिजो पनि थियो, आज पनि छ। यति। अब एउटा अर्को प्रश्न मलाई म
अर्को निरजजीले एउटा प्रश्न सोध्नु भएको थियो अघि त्यहाँ, मगर जातिको चाहिँ एकल, हजुर
आदिवासी जनजाति, म एउटै कुरा आग्रह गर्न चाहन्छु निरज भाइ लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई,
एकल पहिचानको प्रश्न उहाँको थियो, त्यो नभए चाहिँ आन्दोलनमा जान्छौँ भनेर आन्दोलन थेग्न सक्नुहुन्छ भनेर सोध्नु भएको छ रमेशजी।
एकल जात, म आउँदैछु त्यसमा, एकल जातीय पहिचानको कुरा उठ्या छ। म निरज भाइलाई नै भन्न चाहन्छु, उहाँ जुन गाउँमा बस्नुहुन्छ आफ्नो घरको छतमा उभिएर उहाँले चारैतिर हेर्नुभयो भने एकै जातका मान्छेको घर भेटिँदैन। उहाँ जुन गाउँका नजिक बस्नुहुन्छ त्यो गाउँको एउटा अग्लो डाँडामा गएर चारैतिर हेर्नुभयो भने एकै जातका मान्छेका गाउँहरू भेटिँदैनन्। जब एउटा गाउँ, एउटा ओडा, एउटा गाविस एक जातको हुन सक्दैन भने एउटा प्रदेश एक जातको हुन सक्छ? एउटा प्रश्न। अर्को प्रश्न म के आग्रह गर्न चाहन्छु भने त्यसको अर्थ यो देशमा आदिवासी जनजाति राजनीतिको मूल प्रवाहीकरणमा अगाडि बढ्न नसकेका, पछाडि परेका दलित महिला लगायतका अधिकारहरू सुनिश्चित गर्नुहुन्न भनेको होइन। तर समाज विज्ञान कसरी अगाडि बढेको छ? मार्क्सवादी साथीहरूले प्राय जसो भन्नुहुन्छ समाज विज्ञान भन्नुहुन्छ, समाज विज्ञानका आधारमा अगाडि बढ्छ भन्नुहुन्छ। समाज विज्ञान अहिले के भन्दैछ भने एउटा परिवार बहुजातीय हुँदैछ, बाहुनको घरमा छेत्री बिहे हुँदैछ, छेत्रीको घरमा आदिवासी जनजाति बिहे हुँदैछ। समाज एउटा परिवार बहुजातितिर जाँदैछ। तर हामी के भन्दैछौँ भन्दा एउटा प्रदेशलाई हामी एकल जातीय बनाउँछौँ भन्छौँ। यो समाज विज्ञानका विपरीतको कुरा हो। तर आदिवासी जनजाति दलित महिलाको
एकैछिन रमेशजी, एकैछिन। अर्थमन्त्री रामशरण महतले चाहिँ सङ्घीयतालाई थाती राखेर पनि नयाँ संविधान चाहिँ बनाउन सक्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। अलिकति विवादास्पद पनि भएको छ, त्यो संसदमा पनि विरोध भएको छ त्यो अभिव्यक्तिको विषयमा। साँच्चै काङ्ग्रेसलाई अहिले सङ्घीयता घाँडो भएको हो?
बिल्कुल पनि होइन। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी सबै कमसेकम यहाँनिर बसेका हामी तीन पार्टी, एमाले बाहिर छ, अरू पनि धेरै राजनीतिक दलहरू गएको विगतका विभिन्न नेपाली जनताका आन्दोलनहरू, सङ्घर्षहरू, परिवर्तनका चाहनाहरूको आधारमा उभिएर हामी यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने कुरामा सहमत भइसकेका छौँ। त्यो सिद्धान्तबाट, त्यो आदर्श दर्शनबाट कुनै पनि पार्टी पछाडि हट्न सक्दैन, सङ्घीयता बिनाको संविधान बन्न सक्दैन। अर्थमन्त्रीजीले यदि कुनै कुरा अहिले निर्णय हुन सक्दैन भने अहिले छोडेर अरू कुरामा चाहिँ त सहमति गरेर अगाडि जान सकिन्छ कि भन्ने सन्दर्भमा भन्नुभयो होला। त्यसको अर्थ यो अर्थमा नबुझियोस् कि काङ्ग्रेस तीनवटा तत्त्व मूलत सङ्घीयता, लोकतन्त्र र गणतन्त्र, तीनवटा विषय संविधानमा राखेर संविधान ल्याउन चाहन्छ।
आफ्नो अडानमा चाहिँ टसको मस नहुने अनि विवादित विषयहरूमा चाहिँ सहमति हुन सकेन भनेर हुन्छ, सकिन्छ त्यसरी सहमति हुन्छ?
होइन, किन टस र मस नभएको? म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँ दुईजना अत्यन्त मेरा आदरणीय नेता हुनुहुन्छ।
तपाईँहरूले के छोड्नुभयो भन्नुहोस् न त, केमा लचिलो हुने भयो?
होइन सुन्नु, म भन्दैछु गएको संविधान होइन, म उदाहरणमै भन्छु नि, म उदाहरणमै भनेपछि त प्रश्न हुन्छ नि।
संसदीय प्रणालीबाट तपाईँहरू माथि जान तयार हुनुहुन्छ शासकीय स्वरूपमा, त्यो भनिदिनुहोस् न।
गएको संविधान सभामा जेठ 2 गतेका दिनमा धेरै कुरामा सहमति भएको र काङ्ग्रेस पनि बढीभन्दा बढी लचिलो भएर सहमति भयो। तर म के आग्रह गर्न चाहन्छु भने विवाद समाधान उपसमितिमा जेठ 2 गतेका दिनमा सहमति भइसकेपछि त्यो समितिको नेतृत्व त कमरेड प्रचण्डले नै गरिराख्नु भएको थियो नि त। अनि 3 गते पछि 14 गतेसम्म त्यसको मिटिङै किन बसेन त? कसले सहमति तोड्यो त? भने हामी के लिबरल नभएर, हामी लचिलो नभएर हिजो पनि सहमतिको नजिक पुग्या होइन, आज पनि हामी लचिलो भएर जान चाहन्छ।
हस् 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 रमेशजी एकैछिन, तपाईँले सहमति तोडेको भन्ने कुरा गर्नुभयो, त्यो कसले सहमति तोडेको रहेछ त?
तर एउटै कुराको म अन्तिम सकेँ।
एकछिन सहभागीहरूको प्रश्न लिउँ।
नमस्ते, मेरो नाम दिव्या, मेरो घर चाहिँ दार्चुला जिल्लामा हो। मेरो क्वेसन चाहिँ तिनैजनालाई छ। चिनको शासन, इन्डियाको रासन, नेपालको भाषण जस्तै आजसम्म यस्तै चलिरहेछ हाम्रो नेपालमा। सबैजना सहमति भएन भएन मात्र भन्छन्, देशको विकासको लागि मात्र सबैजना अघि बढ्ने हो, तर किन चाहिँ भइरहेको छैन त्यति चाहिँ तिनैजनाले मलाई भनिदिनु पऱ्यो हामी सबैजनालाई। Thank you.
धेरै धन्यवाद। किन भएको छैन सहमति हरिबोलजी?
अनि यो विषय अलि जटिलै छ। सहमति विभिन्न राजनीतिक दृष्टिकोणहरू भएका दलहरू छन्। तपाईँ हामी सबैलाई थाहा छ जनयुद्ध सुरु हुँदा कुन परिवेशमा भयो, कुन दलहरूको बिचमा टसल हुँदै जाँदा भयो, त्यो तिनै दलहरू जो हिजो आपसमा एक आपसमा भिडेका थिए
अहिले चाहिँ सहमति हुन नसक्नुको कारण के हो त्यो भनिदिनुहोस्।
त्यही त मैले जटिल एउटा सामान्य विषय छैन, किन विभिन्न वर्ग समुदायको नेतृत्व गर्ने पार्टीहरू छन्, त्यसले उनीहरूको बिचमा एउटा सहमति धेरै जटिल कुरो हो। त्यही पनि मलाई लाग्छ के भने धेरै कोसिसहरू भइरहेको छ होइन। हामीले अब चिन भारतमा जे जे जति विकास भइरहेको छ त्यसबाट नेपालले लाभ लिनुपर्छ भनेर पनि हामीले भनिरहेका छौँ। संविधानको विषय जुन छ जति उहाँले जति सरल ढङ्गले सोध्नुहुन्छ होइन, मलाई इतिहासतिर फर्केर हेर्दा त्यो सरल छैन। त्यही पनि अहिले हामीले
हरिबोलजी, तपाईँहरू फरक फरक दर्शन बोक्ने फरक फरक राजनैतिक दल हुनुहुन्छ, त्यसकारण त कसै न कसैले कहीँ न कहीँ त लचिलो हुनु पर्यो, कसै न कसैले आफ्नो दर्शनबाट अलिकति माथि उठेर जनताका लागि नागरिकको लागि त सोच्नु पर्यो नि होइन?
त्यही त, त्यही भएर हामी धेरै
त्यसैको लागि प्रक्रियामा जाउँ भन्ने कुरामा तपाईँहरू किन त्यस्तो आनाकानी गर्नुहुन्छ?
होइन लचिलो हामी विगतमा नि भएको धेरै कोही 80% काम त पहिले सकेको हो, लचिलो भएरै सकेको हो। त्यहाँ लचिलो नभएको भए त्यस्तो हुन्थेन। कतिपय विषयहरू सहमतिको नजिक पुगेर फेरि हुन सकेन। जस्तो
20% कामको लागि 7 महिना सकिसक्यो, तैपनि विवाद जहाँ थियो त्यहीँ छ, त्योबाट अलिकति पनि माथि उठेको छैन।
रमेशजीले जे विषय राख्नुभयो संविधान सभाको 14 गते जब सहमति हुन सकेन त्यसपछि प्रक्रियामा जाउँ र सुरु गरौँ, 14 गतेबाट संविधान सभा बैठक सुचारू गरौँ, त्यसो लगातार त्यसलाई चलाएर टुङ्ग्यौँ भनेर हाम्रो पार्टीको अध्यक्षले प्रस्ताव राख्दा उहाँहरू त्यसमा तयार हुनु भएन। त्यसले गर्दा दोस्रो संविधान सभाको चुनाव गराउनु पर्ने स्थिति नै बन्ने थिएन। जस्तो उहाँहरू जसरी प्रक्रिया त्यतिखेरै गएको भए सुरु हुन्थ्यो 14 गते, त्यसपछि 5-7 दिनमा चाहिँ लगातार गरेर बन्न सक्थ्यो।
अहिले प्रक्रियामा गयो भनेदेखि त संविधान नबन्ला भन्ने कोकोहोलो नागरिकले मचाइरहनु पर्ने थिएन नि त।
होइन, प्रक्रियामा जाने कुरा मैले प्रक्रियामा अन्तत जानै पर्छ, तर प्रक्रिया मूल दलहरू बिच जो छन्, आन्दोलनकारी पार्टीहरू जुन छन् जो महत्त्वपूर्ण भूमिका निर्वाह, उनीहरू एक ठाउँमा नआइकन प्रक्रियातिर गएर संविधान निर्माण हुने कुरा हल हुन सक्दैन।
अघि मोहन चापागाईजीले एउटा प्रश्न सोध्नु भएको थियो तपाईँलाई, बाबुराम भट्टराई एउटा शक्तिशाली समितिको सभापति भइसकेपछि पनि तपाईँहरूलाई संविधान सभाभन्दा बाहिर गएर अर्को एउटा उच्चस्तरीय राजनैतिक संयन्त्र, त्यसमा पनि आफ्नै पार्टीको शक्तिशाली पद चाहियो भनेर किन भनिरह?
होइन, यो त दलहरूको बिचमा संविधान सभाको निर्वाचनपछि भएको सहमति हो। अब अहिले आएर त्यसमा किन चाहियो चाहिएन भन्ने कुरो सहमति भयो।
त्यो सहमति हो, त्यो कार्यान्वयन गर्नुपर्छ भनेर हामीले पहिले भनिरहेका छौँ। 4 बुँदे सहमति अन्तर्गत त्यो कार्यान्वयन गर्नुपर्छ कि शान्ति प्रक्रियाका बाँकी कार्यभार पुरा गर्नुपर्नेछ। भोलि त्यो राजनीतिक संयन्त्र बन्यो भने भोलि हुनसक्छ, वैद्यजीहरू पनि त्यसमा चाहिँ किन आउन सक्नुहुन्छ, एउटा वातावरण बन्न सक्छ। त्यस्तो एउटा अनुकूल अवसर जुन हामीले आएको छ जहाँ वैद्यजीहरूलाई पनि हामीले त्यो राजनीतिक संयन्त्रमा समावेश गर्न सक्ने सम्भावना छ, यत्रो अवसरलाई गुमाउनुहुन्न भन्ने कुरो हो।
हस्, धन्यवाद। रमेशजी, तपाईँहरू चाहिँ हस्ताक्षर गर्ने हुन्छ, हामी सहमति गर्छौँ, उच्चस्तरीय एउटा राजनैतिक समिति पनि बनाउने भनेर हस्ताक्षर चाहिँ गर्ने, तपाईँहरूले गर्छु भनेर सहमति गरेको कुरा पनि गर्नलाई किन हो यस्तो अप्ठ्यारो तपाईँहरूलाई?
होइन, बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो। म अलिकता स्पष्ट गर्ने मौका पनि पाएँ। म के आग्रह गर्न चाहन्छु भने उच्च स्तरीय राजनीतिक समिति बनाउँदा के बाधा हुन्छ भन्ने लाग्दैन, तर एउटा कुरा प्रष्ट हो, संविधान सभाले आफैले निर्णय गरेर संविधान सभाभित्र नै संविधानको विषयवस्तुमा सहमति गर्ने, संविधानभित्रका राजनीतिक शक्तिहरूसँग र संविधान सभाभन्दा बाहिरका राजनीतिक शक्तिसँग सहमति गर्ने भनेर संविधान सभाले संविधान सभाभित्र नै एउटा समिति बनाइसकेपछि अब हामीले कुनै राजनीतिक संयन्त्र बनायौँ भने त्यो संयन्त्रले संविधान सभाको क्षेत्राधिकारमा प्रवेश गर्नुहुन्न, हस्तक्षेप गर्नुहुन्न।
तर पहिला समिति बनाउने भनेर सही छाप चाहिँ किन गर्ने त?
प्रष्ट कुरा
कुरो दुई जिब्रे भएन रमेशजी।
हो, बुझेँ। होइन, म भन्दैछु दुई जिब्रे भएन, म प्रश्न पार्दैछु। म के संविधान सभाबाट समिति बनिसकेको अवस्था छ हो, उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउँदा हुन्छ भन्दैछु म, बनाउनु हुन्न भने होइन। तर यदि त्यो उच्च स्तरीय राजनीतिक संयन्त्रले संविधानका विषयवस्तुमा हस्तक्षेप गर्ने हो भने त्यसले के हुन्छ त भन्दा संविधान सभालाई जुन संविधान बनाउने जनताले अधिकार दिएको छ त्यो कुण्ठित हुन्छ। सार्वभौम थलोमै त्यो अधिकार रहनुपर्छ।
हस्, धेरै धन्यवाद रमेशजी। म सहभागीहरूको फेरि प्रश्न लिन चाहन्छु।
म दुर्गा घिमिरे, मेरो घर इलाम। उहाँहरू हरेक कुरामा सहमति गर्छ, मिति सार्न सहमति गर्न सक्नुहुन्छ। पहिलो संविधान सभा सफल भएन भने दोस्रोलाई पनि सहमति गर्न सक्नुहुन्छ भने यी विवादित विषयमा कसरी सहमति गर्न सक्नुहुन्न? यो सहमति नहुने हो भने संविधान कसरी बन्छ? मलाई लाग्छ संविधान समयमा आउन सक्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हस्, धेरै धन्यवाद। मैले दायाँपट्टिबाट अर्को सहभागीको प्रश्न लिन्छु। पछाडि हात उठाउनु भएको छ है धेरैचोटि तपाईँले। ल,
मेरो नाम नरेश देसार हो, ललितपुर चापागाउँ 1बाट। पहिला पनि संविधान लेख्छु भनेर 4-5 वर्ष खाइदिनु भयो। अहिले पनि अब उहाँहरूको टार्गेट के छ भने संविधान सभाको टाइम भनेको जम्मा 2 वर्ष हामीले जानेको, त्यसपछि त व्यवस्थापिका संसदले काम गर्नुपर्ने हो। अहिले पनि अब त्यो 5 वर्ष खाने डाउमा हुनुहुन्छ उहाँहरू, त्यो हो कि होइन सबैले भन्नु न, त्यो 5 वर्ष खान्छ फेरि उहाँहरूले, संविधान बन्दैन फेरि पनि।
नमस्ते, म मनोज गोप यादव, सिराहा। अब चाहिँ संविधानमा सहमतिको कुरा गर्नुभयो, अन्तमा तपाईँको नभए सहमति भएपछि प्रक्रियामा गएर संविधान निर्माण गर्ने कुरा गर्नुभयो। तर प्रक्रियामा गएपछि केही शक्ति जो कि आन्दोलनकारीहरू त्यस्ता त्यस्ता शक्तिलाई बाहिर राखेर प्रक्रियामा गएर संविधान निर्माण गर्छ भने त्यो संविधान कति बेलासम्म, कति वर्ष, कति घन्टा, कति दिन, कति महिना, कति घन्टा, कति मिनटसम्म सस्टेन हुन्छ, त्यो कुरालाई स्पष्ट पारिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
मैले हरिबोलजीबाट जवाफ लिइहालेँ।
होइन, संविधान सभाबाट संविधान बनाउने कुरोमा मलाई समय 4 वर्ष छ। त त्यसैले हामीले पहिले के भनेको चाहिँ 1 वर्षभित्र संविधान बनाउनुपर्छ। किन पहिला संविधान सभाको 2 वर्षको कार्यकाल थियो, अरू 2 वर्ष त 4 वर्ष भयो, नियम त त्यो भयो। त त्यसो गर्नु भने 1 वर्षभित्रै गर्नुपर्छ र माघभित्रै चाहिँ संविधान जारी गर्नुपर्छ। हामी त्यसमा लागिरहेको छौँ। त्यो 4 वर्ष सभासदहरू खान चाहन्छन् भन्ने कुरो होइन। यो सभासदहरू चाहिँ संविधान सभाबाट संविधान बनोस् र एउटा इतिहासको रचना होस् भन्ने उनीहरू चाहन्छन्। त्यसमा उहाँले जो आशंका गर्ने ठाउँ त छ, किन विगतमा 2 वर्ष भयो, 2 वर्ष थपियो तर पनि बनेन। तर मलाई चाहिँ अहिले के भने कोही पनि सभासदहरू चाहिँ के भने समयमा संविधान नबनोस् र तलब खान पाइरहोस् भनेर कुर्ने पक्षमा छैन।
पम्फाजी, तपाईँहरूलाई चाहिँ के भयो भने अब नयाँ संविधान आउन सजिलो हुन्छ, त्यो प्रक्रियामा तपाईँहरू के भयो भने चाहिँ सामेल हुने?
त्यो प्रक्रिया भन्दा हामी त सर्वपक्षीय सम्मेलनमा संविधानका मूलभूत विषयबारे सहमति गरौँ। सहमति पनि सम्झौता गर्ने कुरा हो, कसैले भनेकै मात्रै हुन्न। हामी गिभ एन्ड टेकमा कतिको सहमत हुन्छौँ, आफ्ना आफ्ना एजेन्डामा पोजिसन लिएर बस्यो भने त संविधान लेखिन्न। तर केही कुन दलले छोड्ने, केही कुन दलले छोड्ने, तर आधारभूत हिसाबले जनताका अधिकार छोड्ने कुरामा चाहिँ सम्झौता हुन सक्दैन। त्यसो गरेर सम्झौता गर्यो भने र त्यो सर्वपक्षीय राजनीतिक सभाबाट लेख्यो भने सबैले मान्ने संविधान हुन्छ। बाँकी त्यसका तिनी पास गर्ने प्रक्रिया कता कता भन्ने कुरा धेरै महत्त्वको कुरा हुन्न।
हस्, धन्यवाद। रमेश लेखकजी, तपाईँहरू सत्ता पक्षधर पनि हुनुहुन्छ, कङ्ग्रेसले के छोड्छ अब?
म त यादवजीकै प्रश्नमा केन्द्रित हुन्छु र त्यसैसँग जोडिएर काङ्ग्रेसको कुरा पनि भन्छु। सहमति नै गर्ने हो, पम्फा कमरेडसँग पनि गर्ने हो, वैद्य कमरेडसँग सहमति नै गर्ने हो, सबैसँग गर्ने हो। सहमति गर्ने प्रयास गर्दा गर्दै के गरी सहमति हुन सकेन भने के गर्ने हो? यो संविधान सभा पनि विघटन गरेर संविधानै नबनाउने हो? त्यसो त होइन होला। त्यसकारण अन्तमा के भएन भने प्रक्रियामा गएर पनि संविधान बनाउनु पर्छ भन्ने कुरा हो, नम्बर 1। अब यादवजीले भन्नुभएको जस्तो कसैलाई बाहिर राखेर संविधान बनायो भने कति दिन चल्छ भन्ने कुरा जायज छ। तर म के आग्रह गर्न चाहन्छु भने संविधान भनेको जीवन्त दस्तावेज हो। समाजको विकाससँगै संविधानको पनि विकास हुन्छ, संशोधन हुन्छ। आज जे जति उपलब्ध परिस्थितिमा हुन्छ संविधान जति सहमति हुन्छ बनाऊ, त्यसमा अहिले सहमति हुन नसकेका शक्तिहरूलाई पनि सहमत गर्दै जाउँला, संविधान संशोधन गर्दै जाउँला। तर मुलुकलाई संविधान विहीन राख्नुभन्दा संविधान बनाऊ, सहमति हुन सकेन भने प्रक्रियामा पनि जाउँ। धन्यवाद।
हस्, तपाईँलाई चाहिँ मिल्न नसकेका कुराहरू मिलेर समयमै नयाँ संविधान बन्छ भन्ने कुरामा कतिको विश्वास लागेको छ? आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि तपाईँ हामीलाई nepali.letters@bbc.co.uk मा पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसैगरी तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा बीबीसी साझा सवालमा भेट्टाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली कांग्रेसका सभासद रमेश लेखक, नेकपा माओवादीका नेता पम्फा भुसाल र एकीकृत नेकपा माओवादीका सभासद हरिबोल गजुरेल सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।